पद प्रतिष्ठा त्यो कहिले पनि स्थायी होइन र पद प्रतिष्ठाको कुरो एउटा कलाकार, गायक, गायिका अथवा नायक नायिका जोसुकै होस्, सिपाहीले उहाँमाथि जुन व्यवहार गर्नुभयो, यदि आस्थाजीले थोरै मात्र सही दिनुभएको भए ठिक छ, उहाँले अनि त्यहाँ दिमाग लाएर प्रेम गर्न थाल्यो भने त्यो स्वार्थ देखिन्छ, त्यो प्रेम कहिले पनि सफलता हुँदैन।
हो।
केही समय त रमाइलो लाग्ला, त्यो सुरुमा बिहे गरे जस्तो क्या, कानुन नेपालको कानुन दैवले जानुन् भने जस्तो तपाईँले त्यहाँ जोड्न खोज्नु भएको हो, त्यहाँ कमी कमजोरी छ, तर यद्यपि सहयोगी हो, त्यति धेरै चाहिने नेपालको लागि चिन्ता हो भने त्यति गरे भइहाल्थ्यो नि।
भन्छ। हजुर।
यत्रो लडाकु मचाउनु पर्ने केही कारण छ र? सामान्य इक्जाम्पल, जस्तै तपाईँले मलाई 10,000 रुपियाँ तपाईँको आफ्नो चाहिने इच्छाले तपाईँले मलाई दिन खोज्नुभयो, मैले भने म लिन्न, म किन लिनु तपाईँको पैसा, मलाई कामै छैन, म लिन्न, तपाईँ नै राख्नुहोस्।
इच्छाले।
अहिले सबैभन्दा ठुलो काम भनेको एकले अर्कोलाई आलोचना गर्ने। नेपाल एउटा भूमि माथि प्लेनमा उडिरहेछ, पत्रकार हो र? रवि पत्रकार हो कि वकिल हो? जस्तै अहिले युट्युबमा काम गर्नेलाई पत्रकार मान्दैन त ठिकै छ त, पत्रकार नमानोस्, के फरक पऱ्यो र? तपाईँ त्यो बाटोमा हिँड्नुभयो भने पनि यो यसो हेऱ्यो भने टोपी लगाएको छ, यो के हो यो मान्छे भन्ने, त्यो एउटा नेपालीको चरित्र नै हो।
You are watching Latest Nepal.
प्रदीपजी नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद योजनाजी, नमस्कार।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिरहनु भएको अनुहार चिर परिचित अनुहार हो। हिमाल अनलाइन टिभीका सञ्चालक अनि त्यस्तै गरी पत्रकार हुनुहुन्छ। उहाँले धेरैभन्दा धेरै राजनीतिसँग सम्बन्धित व्यक्तिहरूको चाहिँ इन्टरभ्यू लिनुभएको छ। निकै लामो समय चाहिँ उहाँको मिडियामा अनुभव रहेको छ र पछिल्लो समय हेर्ने हो भने एमसिसीको विषयमा सबैभन्दा बढी चाहिँ विद्वानहरूसँग, यो अलिकति बुझेका व्यक्तिहरूसँग इन्टरभ्यू लिने व्यक्तित्व भन्दा फरक पर्दैन। प्रदीपजी, मैले ठिक भने?
एकदमै योजनाजी।
के छ, हामी एमसिसीको विषयमा पनि कुराकानी गरौँ, आस्थाजीको विषयमा पहिला कुराकानी गरौँ। तपाईँले यो घटनालाई कसरी हेर्नु भएको छ?
गायिका आस्था राउत, मैले पनि उहाँको फुटेजहरू हेरेँ, त्यसपछि अन्य कलाकारहरूको प्रतिक्रिया पनि हेरेँ। म यसलाई अलिकति फरक एङ्गलबाट, फरक नजरबाट हेर्छु। मानिसहरू आफूले आफूलाई चाहिँ के सोध्छन् भने कुनै पद प्रतिष्ठा प्राप्त गरिसकेपछि त्यो पद प्रतिष्ठा सधैँ भइरहन्छ अथवा त्यो पद प्रतिष्ठा एउटा कानुनभन्दा पनि माथि हुन्छ, समाजभन्दा पनि माथि हुन्छ भन्ने नेपालीहरूमा अथवा नेपाली मात्र नभनौँ आम मानिसमा त्यो भ्रम छ। पद प्रतिष्ठा त्यो कहिले पनि स्थायी होइन र पद प्रतिष्ठाको कुरो एउटा कलाकार, गायक, गायिका अथवा नायक नायिका जोसुकै होस्, त्यो हामीले गरेको कामलाई उहाँहरूले कदर गरेर हामीलाई हेर्ने दृष्टिकोण फरक हो, त्यो उहाँहरूले बनाइदिएको अथवा त्यो उचाइमा हामीहरूलाई उहाँहरूले पुर्याइदिएको हो। र यदि हामीले त्यसलाई सम्हाल्न सकेनौँ भने फेरि उहाँहरूले चाहिँ हामीलाई मान्न छोडिदिनु भयो भने त त्यो पद प्रतिष्ठा त रहने भएन। त हामी आम मानिसमा समस्या के भने पद प्रतिष्ठा अथवा प्रधानमन्त्री भनौँ न, प्रधानमन्त्री त स्थायी रूपमा रहिरहने कुरा होइन, गायक गायिका पनि स्थायी रूपमा रहिरहने कुरा होइन। मैले जुनसुकै घटनालाई अलिकति फरक एङ्गलबाट हेर्ने गर्दछु र म जहिले पनि सिक्ने गर्दछु। आस्था राउतको विषयमा उहाँले जुन कुराहरू गर्नुभयो, सिपाहीले उहाँमाथि जुन व्यवहार गर्नुभयो, यदि आस्थाजीले थोरै मात्र सही दिनुभएको भए ठिक छ, उहाँले अलिकति फरक नजरले हेर्नुभयो अथवा केही छैन त्यस्ता शब्दहरू उहाँमाथि प्रयोग गर्नुभयो होला, ठिकै छ। उहाँले उहाँको अज्ञानताका कारणले मलाई उहाँले गाली गर्नुभयो अथवा अपशब्द प्रयोग गर्नुभयो भने ठिकै छ, धन्यवाद भनेर सही दिनुभएको भए सायद त्यो काण्ड अगाडि आउँदैन थियो होला। त्यो कारणले हामीले जहिले पनि एक अर्काबाट सिक्ने नै हो। र पद प्रतिष्ठा भनेको मैले फेरि त्यही जोड्न चाहिँ किन चाहँदैछु भने पद प्रतिष्ठा कहिले पनि स्थायी हुँदैन। स्थायी भनेको मात्र म अथवा त्यो मानिस हो, सधैँ ऊ स्थायी भइरहन्छ, उसको पद प्रतिष्ठा रहन पनि सक्छ, नरहन पनि सक्छ। त्यस कारणले हामीले घमण्ड अहङ्कार गर्नु हुँदैन। आस्थाजीमा पनि कमी कमजोरी थिए, यदि उहाँले थोरै मात्र सहदिनु भएको भए सायद यो एउटा सानो घटनाले यति ठुलो रूप लिँदैन थियो होला।
भन्ने कुरा नै चाहिँ मेरो अलिकति फरक एङ्गल चाहिँ
भनेपछि आस्थाको सहनशीलता भएन, त्यो कारणले गर्दा यो घटना भयो भन्नुभयो तपाईँले, होइन? तर हाम्रो नियम कानुनमा पनि त अलिकति केही चुकेको त हामी देख्छौँ नि। जस्तै कफीकै कुरा गर्ने हो भने पनि कफी उहाँले चाहिँ लैजाऊ भन्नुको साटो उहाँले अगाडि नै अलिकति केही त पाउनु भएको थियो होला, त्यसको साटो उहाँलाई अर्कै ठाउँमा लगेर तपाईँले यो गल्ती गर्नुभयो, त्यसको सजाय पनि त केही छुट्टै हुन सक्थ्यो होला आस्थाजीलाई। हाम्रो पुलिस प्रशासन चाहिँ केही स्ट्रङ नै छ भन्न खोज्नु भएको हो?
होइन। नियम कानुन नेपालमा जसरी संविधानमा उल्लेखित छ, कमी कमजोरी होलान्, कानुनविदहरूले ती कमी कमजोरीलाई सच्याउने प्रयास पनि गरिरहेका होलान्। तर हामीले चाहिँ के बुझ्नुपर्छ भने जस्तै त्यो एयरपोर्टभित्र जो त्यहाँ सिपाही हुनुहुन्थ्यो समथिङ के श्रेष्ठ, उहाँको त्यो ड्युटी हो।
हजुर।
माथिबाट अराइसकेपछि उहाँले त्यो गर्नुपर्छ, त्यो उहाँको कर्तव्य पनि हो। काम गर्दै जाँदाखेरि कमी कमजोरी भयो होला, आस्थाजीलाई जे उहाँले चाहिने जसरी ट्रिट गर्नु पर्थ्यो, जसरी भन्नु पर्थ्यो त्यो भन्न जान्नु भएन होला। तर आस्थाजीको त्यो भिडियो हेर्दाखेरि उहाँले जसरी कफी लिएर अगाडि जानुभएको छ, अनि सामान्यतया त हामीले के बुझ्नुपर्छ भने त्यो ठाउँमा उहाँलाई चाहिने जसरी सिपाहीले चेक गर्न खोज्नु भएको छ, त्यो त उहाँको कर्तव्य हो नि।
पक्कै पनि।
उहाँले म चेक गर्छु भनिसकेपछि हामीले दिनुपर्छ, कोट खोल्नु भनेपछि हामीले खोल्नुपर्छ, त्यो सामान्य कुरा नै हो। तर त्योभन्दा ज्यादा भयो, अलिकति असह्य नै भयो भने ल ठिकै छ, ल उहाँले भन्नुभयो, उहाँलाई नराम्रो शब्द नै प्रयोग गर्नुभयो, त सही दिँदाखेरि सानो त भइएन। त्यो आम मानिसमा सानो सानो कुरा नसहिँदाखेरि अथवा त्यहाँनिर आफूलाई कन्ट्रोल गर्न नसक्दाखेरि ठुला ठुला घटनाहरू निम्ताइरहेका हुन्छन्। सही दिएको भए त के भयो र, ल ठिक छ, उहाँले नकारात्मक नै शब्द प्रयोग गर्नुभयो, आफू त्यहाँ अलिकति सानो भइदिने त सानो त भइएन होला, कसैले सानो त भन्दैन होला। त मैले जोड्न खोजेको के कुरो हो भने कमी कमजोरी उहाँहरू दुवैजनाको होला, कमी कमजोरी कसको कति प्रतिशत, त्यसमा चाहिने को गल्ती भन्ने कुराहरू कानुनले हेर्ने दृष्टिकोण छँदैछ। तर हामीले आफूले आफूलाई त्यति धेरै चाहिँ विद्वान अहङ्कार ठान्नु भएन भन्ने मेरो व्यक्तिगत बुझाइ चाहिँ त्यस्तो हो।
चाहे नेता होस् चाहे कलाकार होस्, जो कोही सेलिब्रेटी भनेर कहलिसकेपछि अझ धेरै उहाँबाट चाहिँ सिक्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीमा त्यो दम्ब, त्यो घमण्ड हुनु भएन यहाँले भन्न खोज्नुभयो। तर सरकारले चाह्यो भने त हरेक फुटेज 24 घन्टा नबित्दै निकाल्न सक्दो रहेछ नि त। त्यस्ता कति धेरै एयरपोर्टमा भएका कुराहरू छन्, ती फुटेजहरू चाहिँ किन लुकाइएका जस्तो लाग्छ तपाईँलाई?
होइन, नेपालमा वास्तवमा भन्ने हो भने संविधान त बनेको छ, 2072 असोज 3 गते संविधान त जारी भयो। अब ती संविधानमा पनि धेरै त्रुटिहरू छन्, बेला बेलामा यसका संशोधनका कुराहरू पनि उठिरहेका छन्, उठाइरहेका पनि छन्। कानुन त कहिले पनि एकचोटि लेखिसकेपछि त्यो सधैँ वर्षौँ वर्ष अथवा सयौँ वर्षसम्म भन्ने कुरो हुँदैन, समय सँगसँगै ती कानुनहरू परिमार्जित भइरहेका छन्। अझ तपाईँले नेपालको कुरा यहाँले जोड्न खोज्नुभयो, विभिन्न त्यस्ता घटनाहरू छन् जसले चाहिँ बीसौँ वर्षदेखि न्याय पाइरहेका छैनन्। नेपालको कानुन दैवले जानुन् भने जस्तो तपाईँले त्यहाँ जोड्न खोज्नु भएको हो, त्यहाँ कमी कमजोरी छ।
भन्छन्। हजुर।
तर यद्यपि हामीले कमी कमजोरी छ भने त्यहाँ सुधार्ने सम्बन्धित निकायहरू छन्, हामीले पनि आफ्नो ठाउँबाट राय सल्लाह सुझाव दिने त छँदैछ। तर कानुनको कुरामा, आफ्नो कुरामा कम्तीमा आफू त अनुशासन हुनु पर्यो नि त भन्ने कुरा हो।
पक्कै पनि, पक्कै पनि।
मैले जोड्न खोजेको त्यति नै हो।
हामी हरेक व्यक्ति अनुशासित बन्नु अति नै आवश्यक छ।
भोलि त्यो त हुनै पर्ने हुन्छ नि,
पछिल्लो समय व्यक्तिमा अनुशासन भन्ने कुरा चाहिँ आस्थाजीको मात्रै कुरा भएन, हामी टोल टोलमा, बजार बजारमा, पसल पसलमा देख्न सक्छौँ। हामी न त व्यापार गर्ने व्यापारीमा त्यो छ, न त कलाकार गर्ने कलाकारितामा त्यो सहनशीलता, त्यो अनुशासन छ, एकदमै न्यून हुँदै गएको छ। यो त हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ।
त्यो डेफिनेटली हो पनि। तपाईँले भने जस्तो अहिले हामीले अरूले हामीलाई हेप्यो, फलानुले छिमेकीले उ गर्यो भनेर भनिरहेका छौँ। एकले अर्कोलाई, नेपालीको अहिले सबैभन्दा ठुलो काम भनेको एकले अर्कोलाई आलोचना गर्ने। त आलोचना हुने ठाउँमा गर्ने, गर्नसम्ममा गर्ने, सबैमा आलोचना गर्ने। जस्तै अहिले नेपालको अवस्था हेर्ने हो भने हामी अत्यन्त पिछडिएका छौँ। भारतले नेपाललाई बारम्बार हेपिरहेको, पेलिरहेको, सीमाका कुरामा, अरू अरू कुरामा 72 सालको नाकाबन्दी, त्योभन्दा अगाडि पनि धेरै पटक भारतले नाकाबन्दी लगाइरहेको छ। नाकाबन्दी लगायो, हामीले भारतको विरोध पनि गऱ्यौँ, त्यस्ता राष्ट्रवादी शक्तिहरू पनि देखियो। तर हामी नेपालीले कहिले पनि यो सोचेनौँ कि भारतले नाकाबन्दी हामीलाई बारम्बार किन लगाइरहेको छ, भारतले हाम्रो सिमाना बारम्बार किन मिचिरहेको छ, त्यो कसको कमजोरी हो त? भारतको कमजोरी हो कि अथवा हाम्रो कमजोरी हो? हामीले कहिले पनि फर्केर हेरेनौँ क्या आफूलाई। विरोध गर्न त जान्यौँ, तर आफूलाई करेक्सन गर्ने काम, सुधार्ने काम कहिले पनि गरेनौँ। त जहिले पनि संसारमा यो प्रकृतिको नियम नै हो कि ठुलो र सानोलाई पेल्ने, बलियोले कमजोरलाई हेप्ने। त्यसको लागि त एउटा दीर्घकालीन उपाय भने त आफू बलियो हुनु पर्यो। यदि आफू कमजोर भइएको छ, कसैले बलियोले आफूलाई हेपिरहेको छ भने आफू बलियो हुने माध्यम चाहिँ समाउनु पर्यो, त्यो बाटोतिर लाग्नु पर्यो नि, बलियो हुनु पर्यो, डेफिनेटली हो नि।
जुझ्न जाने भन्दा पनि बलियो हुनु पर्यो, आफू स्ट्रङ हुनु पर्यो। जुझ्न गयो भने हार सिवाय केही पनि हुँदैन।
जुझ्नको लागि पनि त पहिला आफू बलियो हुनु पर्यो नि। आफू बलियो नभइकन जुझ्न गइयो भने त मरिन्छ। मैले यहाँ जोड्न खोजेको अर्को कुरा पनि जुन प्रकृतिको नियम, मैले एउटा लेख पनि लेखेका थिएँ, संसारमा बाघले मृगलाई खाइरहेको हुन्छ, मृगले फेरि घाँसलाई खाइरहेको हुन्छ, घाँसले माटोलाई। यो त प्रकृतिको नियम हो। त अब बाघले मृगलाई खायो भन्दैमा मृगले आन्दोलन गर्यो भने हामीलाई न्याय दिनुहोस् नखानुहोस् भन्दा बाघले टेर्छ त? पक्कै पनि टेर्दैन, त्यो त प्रकृतिको नियम हो। तर बाघबाट बच्नको लागि के गर्ने त भन्दाखेरि आफू सुरक्षित हुनु पर्यो, आफू बलियो हुनु पर्यो, त्यो बाहेक त उपाय छैन नि। त उसँग लड्न जाने हो भने पनि मृगको सङ्ख्या धेरै हुनु पर्यो, मृग बाघभन्दा बलियो हुनु पर्यो, त्यो बाहेकको त विकल्प छैन। होइन भने त हामीलाई अहिले भारतले मात्र पेलिरहेछ, भोलि अरू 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 विश्वले पेल्न सक्छ।
विश्वले पेल्न सक्छ।
त्यसको लागि हामी बलियो हुनु पर्यो। आफै बलियो हुनुको विकल्प छैन। आलोचना गर्नु एउटा कुरा भयो, तर बलियो हुनुको विकल्प छैन। हामी आलोचना मात्र गरेर नबसौँ भन्ने मेरो आफ्नै व्यक्तिगत बुझाइ हो।
र अब यहाँले अघि पनि मैले सुरुवातमै भनिसकेकी छु र एमसिसीको विषयमा सबैभन्दा बढी विद्वानहरूसँग कुराकानी गर्ने व्यक्ति तपाईँ नै हुनुहुन्छ, यसमा कुनै दुई मतै छैन। छोटोमा भनिदिनु, तपाईँले बुझेको एमसिसी अनि विद्वानहरूले के भने अब के होला जस्तो लाग्छ यहाँलाई?
एमसिसीको विषयमा मैले नेपालका त्यस्ता धेरै दिग्गज व्यक्तित्वहरूसँग कुराकानी गरेँ। मैले आफैले पनि व्यक्तिगत रूपमा यो स्टडी गरेँ। एमसिसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन, अमेरिकी सहयोग अनुदान रकम, जुन ऋण होइन, झन्डै झन्डै 57 अर्ब नेपाली रुपैयाँ अमेरिकीले नेपालको विकासको निमित्त, गरिबी उत्थानको निमित्त, वैदेशिक रोजगारलाई कटौती गर्नका निमित्त भनेर चाहिँ उसका बुँदाहरूमा ती कुराहरू लेखिएको छ। त यो यति धेरै किन विवाद भयो? अमेरिकाले सित्तैमा नेपाललाई 57 अर्ब रुपैयाँ किन दिन खोजिरहेको छ भन्ने यो सवालमा मैले दिग्गज व्यक्तित्वहरूसँग कुराकानी गर्दाखेरि, त्योसँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्दाखेरि र मैले स्टडी गर्दाखेरि त्यहाँ के पाएँ भने, कुनै पनि राष्ट्रले यदि कुनै राष्ट्रलाई सहयोग गर्छ भने त्यहाँ केही न केही स्वार्थ लुकेको हुन्छ र अमेरिकाको पनि त्यहाँ स्वार्थ लुकेको छ।
हजुर,
म यो विषयमा धेरै जान चाहन्न, मैले यहाँ जोड्न थोरै एउटा मात्र कुरो जोड्न चाहन्छु। पछिल्लो समय यो एमसिसीको विषयमा अत्यन्त धेरै विवाद आइसकेपछि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले 10 बुँदा सहितको स्पष्टीकरण उहाँले दिनुभयो।
पक्कै पनि।
उहाँले के भन्नुभएको छ भने यो सहयोगको पछाडि अमेरिकाको कुनै पनि स्वार्थ छैन। जुन अमेरिकी सेना नेपालमा आएर वर्दीमै चाहिने घुम्ने छ भन्ने खालको जुन प्रतिक्रियाहरू आइरहेको थियो, त्यो सैन्यसँग सम्बन्धित विषय पनि होइन भनेर उहाँले जुन प्रतिक्रिया व्यक्त गर्नुभयो, त्यही कुराबाट प्रष्ट हुन्छ कि अमेरिकीले एमसिसी नेपालमा किन लागू गर्न खोजिरहेको छ, किन दिन खोजिरहेको छ? सामान्य इक्जाम्पल, जस्तै तपाईँले मलाई 10,000 रुपियाँ तपाईँको आफ्नो चाहिने इच्छाले तपाईँले मलाई दिन खोज्नुभयो, मैले भने म लिन्न, म किन लिनु तपाईँको पैसा, मलाई कामै छैन, म लिन्न, तपाईँ नै राख्नुहोस्, तपाईँको पैसा लिएर मलाई सानो हुनु छैन भनेर मैले तपाईँलाई त्यो प्रकारले जवाब फर्काएँ भने तपाईँले होइन प्लिज लिइदिनुहोस् हजुर, जसरी भए पनि लिइदिनुहोस्, तपाईँको भलो हुन्छ भन्नुहुन्छ।
इच्छाले। त्यो त भनिँदैन, भनिँदैन त्यो त अफकोर्स, तर ठ्याक्कै त्यही भयो यहाँ।
अनि अमेरिकाका राजदूतले लिनुहोस् कि लिनुहोस् किन भन्नुपर्ने, उसले
पक्कै पनि।
10 बुँदे चाहिँ स्पष्टीकरण किन दिनुपर्ने?
लिन्न भनेपछि कुरा सकिहाल्ने, यदि चाहिँ नेपालीकै साँच्चै नेपालीकै हितमा थियो भने।
ए बाबा, कसैले सहयोग गर्छ भने बिन्ती बिसाएर लिनुहोस् कि लिनुहोस् कसैले भन्छ? अनि यो कुरा त स्पष्ट छ नि, अब भनिसकेको छ यो इन्डो पेसिफिक्सको चाहिने स्ट्रेटेजी अन्तर्गत नै आएको हो भनेर सबै कुरा छर्लङ्ग भइसकेको छ। अनि यसमा विवाद गर्नुपर्ने विषय किन? 57 अर्ब रुपियाँले नेपालमा के हुन्छ र? यदि अमेरिकाले उसको केही पनि स्वार्थ छैन भने संसदबाट किन पास गराउनु पर्यो? ठिक छ, 57 अर्ब रुपियाँ म तिमीहरूलाई सहयोग स्वरूप दिन्छु, तिमीहरू साह्रै गरिब भयौ,
विकास गर।
गरिब विकास गर्ने हो भने ल ठिक छ, व्यक्तिगत रूपमा दुरुपयोग चाहिँ नगर, व्यक्तिगत घर चाहिँ नबनाऊ, तर राष्ट्रको लागि काम गर, त्यो चाहिँ देखिनु पर्यो। तर कहाँ कहाँ गर, के के गर, हामी कुनै पनि बन्देज लगाउँदैनौँ भनेर त्यति धेरै सहयोगी हो, त्यति धेरै चाहिने नेपालको लागि चिन्ता हो भने त्यति गरे भइहाल्थ्यो नि। यत्रो लडाकु मचाउनु पर्ने केही कारण छ र? अनि जो बुद्धिजीवी भनिएकाहरू उनीहरूले चाहिँ एमसिसी ठिक छ, सहयोग रकम लिइहालौँ गरिहालौँ भनिरहनुको अर्थ के? पक्कै पनि अमेरिकाले उहाँहरूलाई केही दिएको होला, केही भनेको होला, अप्ठ्यारोमा पारेको होला। यसमा डिबेट गर्नुपर्ने विषय नै होइन। यो त चाइनाको चाहिने बीआरआईलाई रोक्नका निमित्त यो अमेरिकी स्ट्रेटेजी अन्तर्गत आएको भन्ने कुरा त प्रष्ट छ नि। त्यो कारणले गर्दाखेरि एमसिसी बहुतै घातक छ, बहुतै।
एमसिसी देशका लागि घातक छ।
नेपालीको दिमाग पछाडि हुन्छ भन्छन्, जब भोग्छ अनि जब अमेरिकी सेना नेपालमा आएर घुम्छ अनि घुचुकमा हान्छ, त्यसपछि ओहो हजुर यो त लिनु नहुने रहेछ। सित्तैमा दिएको पैसाले, अरूले गरेको पैसाले कहिले उँभो लागिन्छ?
पक्कै पनि, पक्कै पनि। जहाँ आफ्नो मेहनत परिश्रम केही छैन भने अरूको मुख ताक्ने त हाम्रो बानी नै परिसकेको छ। अहिले पनि ठ्याक्कै त्यही भएको। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ एउटा भाषणमा नै मजाले उहाँले चाहिँ नि पैसा कहाँबाट आउँछ भन्थे, अब अमेरिकाबाट, त्यो क्यालकुलेटर गर्नुपर्छ भन्नेको भिडियो पनि यहाँले हेर्नुभयो होला। के भन्नुहुन्छ त्यो? मलाई पनि हेरेर चाहिँ बडो अब हाँस उठेको थियो क्या। पैसा 6 लाइनको सडक बन्छ, अब 53 चाहिँ अर्ब आउँदैछ अमेरिकाबाट, यस्तो यस्तै कुरा भन्नुभएको थियो। यो भिडियो हेर्नुभयो कि भएन यहाँले?
मैले भिडियो हेरेँ प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा। उहाँ प्रधानमन्त्री पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँको म एकदमै ठुलो फ्यान। उहाँले जसरी जनताहरूलाई हँसाउनुहुन्थ्यो, निराशाको बेला पनि जसरी भाषण गर्नुहुन्थ्यो, ओहो प्रधानमन्त्री भने त यस्तो पो, कति मजाको गफ पनि त्यति मजाले गर्नुहुन्छ, त्यति धेरै हँसाउनुहुन्छ।
हँसाउनुहुन्छ।
आम जनता निराशा छन्, कम्तीमा निराशा भएको बेला उहाँको भिडियो हेऱ्यो भने के भन्छ त्यसलाई, एकदमै चाहिँ भित्रैबाट प्रफुल्लित भइन्छ भनौँ न। जब उहाँले त्यो एक समय चाहिँ कुनै बेला ठिक ठिकै लाग्दो रहेछ, तर बढी नै हेरिसकेपछि चाहिँ अनि वाक्क लाग्दो रहेछ क्या। त प्रधानमन्त्री जस्तो व्यक्तिले खालि गफै मात्र गर्ने, जनताको भावना अपेक्षा एकातिर, उहाँको गफ अर्कै, केही समय त रमाइलो लाग्ला। त्यो सुरुमा बिहे गरे जस्तो क्या, सुरुमा बिहे गर्दाखेरि 2-4 महिना रमाइलै हुन्छ नि, श्रीमती हेऱ्यो वाह भन्ने हुन्छ, पछि त वाकै हुन्छ। प्रधानमन्त्रीज्यूको पनि त्यही नै हो। त उहाँले राष्ट्रियता, देशको पक्षमा जे कुरा बोल्नुभयो त्यो भाषण बाहेक चाहिँ अरू केही पनि देखिएन। 2-4 महिना रमाइलो भयो, त्यसपछि अब उहाँ पनि त्यही नै हो भन्ने खालको। त अब त्यो प्रश्न प्रधानमन्त्रीज्यूको कुरा सुनेर रमाइलो लिनु बाहेक अरू केही पनि छैन।
अरू हामीले
उहाँले देशका निमित्त के गर्नुहोला, आम जनताको समस्या समाधान होला, देश कहाँबाट कहाँ पुग्ला भन्ने उहाँको जुन कुरा छ, होइन भने त उहाँले पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि जुन रेलको कुरा, पानी जहाजको कुरा, जे जे कुराहरू गर्नु, ग्यासको कुरा घर घरमा आउने आयो त अहिले खोइ त।
ग्यासको पाइपको कुरा।
ल त्यति बेला त उहाँ 9-10 महिनामा चाहिँ प्रधानमन्त्री पदबाट निक्लिनु भयो, त्यो बाध्यता भयो बहुमत नपुगेर, प्रचण्डले खुट्टा छोडेपछि, प्रचण्डले साथ छोडेपछि। अहिले त दुई तिहाईको सरकार छ, बहुमतको सरकार छ, कसले रोकेको छ त? खोइ त ती कुरा अहिले खोइ? नेपाली जनताको घर घरमा ग्यास खोइ, रेल खोइ?
रेल होइन, बाटै हामीलाई राम्रो चाहे भयो नि। हामी मैती देवीदेखि पुरानो बानेश्वरमा जाउँ न, कतिवटा खाडा छ गन्दै जाउँ।
अब उहाँले त त्यो खाल्डोलाई पनि बडो एउटा हास्यास्पद ढङ्गबाट भन्नुहुन्छ। उहाँले खाल्डो नपुरिकन सिधै रेल कुदाउने विचार गर्नुभयो होला नि। त्यो खाल्डो यथावत रहोस्, त्यहाँ माथिबाट चाहिँ बाटो बनाएर माथि माथि रेल कुदाउने योजना गर्नुभयो होला नि। जनताले किन त्यो खाल्डाखुल्डीको बाटो हिँडाएर त्यो खाल्डो किन पुर्ने, माथि एउटा चाहिँ लेन बनाउने, त्यहाँ माथि रेल कुदाउने होला नि त प्रधानमन्त्रीजीको कुरा।
त्यस्तो होला भनेर हामी चाहिँ यहाँ उहाँकै पारा अनुसार भन्ने हो भने हास्यास्पद कुरा नैमा पर्छ यो पनि। र अब तपाईँ लामो समयदेखि मिडियामा आबद्ध हुनुहुन्छ, एकदमै तपाईँ एकदम अध्ययन अनुसन्धान गरेर मात्रै अन्तर्वार्ताहरू गर्दा पनि त्यसरी गर्नुहुन्छ, एउटा राम्रो पत्रकारमा पर्नुहुन्छ, हिमाल अनलाइन टिभीको सञ्चालक हुनुहुन्छ। छोटो समयमा एकदमै राम्रो, त्यो तपाईँको त्यो कठोर अध्ययन साधनाले मात्रै यो कुराहरू सम्भव छ होइन, त्यो सम्भव गर्नु पनि भएको छ प्रदीपजी। पछिल्लो समयका युट्युब च्यानलहरू देख्दा के लाग्छ? कहिलेकाहीँ पछुतो लाग्दैन? मलाई समटाइम पछुतो लाग्छ म च्यानल चलाइरहँदाखेरि, तपाईँलाई कस्तो फिल हुन्छ?
मलाई जिन्दगीबाट कहिले पनि पछुतो हुँदैन। मैले जहिले पनि
अरूले जुन गर्छन् नि आफूलाई पनि कहिलेकाहीँ त्यही क्याटेगोरीमा हालिदिन्छन् नि त काम गरिरहँदाखेरि।
होइन, मलाई केही लाग्दैन। जस्तै यहाँले भन्नुभयो अहिले युट्युबमा धेरै विकृतिहरू पनि छ, नेगेटिभसँगै पोजिटिभ पाटाहरू पनि छन्।
छ।
युट्युबमा काम गर्नेलाई युट्युबे भनेर पनि हेप्छन्, त्यसमा के समस्या र? तपाईँले कसैले तपाईँलाई युट्युबे भन्दैमा तपाईँ युट्युबे त पक्कै पनि होइन।
रामलाई रामे भने जस्तै भनेर बुझ्नु पर्यो होइन?
तपाईँले राम्रो काम गर्नुहोस्। जस्तै अहिले युट्युबमा काम गर्नेलाई पत्रकार मान्दैन त ठिकै छ त, पत्रकार नमानोस्, के फरक पर्यो र? तपाईँ सच्चा दिलबाट समाजको लागि काम गर्नुहोस्।
पक्कै पनि।
कसैले तपाईँलाई युट्युबै भनोस् कि तपाईँ पत्रकार होइन भनोस् कि, हिजो रवि लामिछानेलाई पत्रकार मान्न तयार थिए, जसले आफूलाई 20औं वर्षबाट पत्रकारितामा लागेको, पत्रकारितामै चाहिँ मास्टर्स डिग्री गरेको, धेरै लामो अनुभव प्राप्त गरेको व्यक्तिले रवि लामिछानेले जुन ढङ्गको पत्रकारिता गरे, उनलाई त रवि पनि पत्रकार हो र, रवि पत्रकार हो कि वकिल हो भनेर वकालत गर्ने त त्यस्ता धेरै पत्रकारहरू छन्।
थिएनन् पक्कै पनि। पक्कै पनि।
रवि पत्रकार भनौँ भने जसले आफूलाई एकदमै माथिल्लो श्रेणीको पत्रकार मानिरहेछन्, उनीहरूले के भन्थे भने हे रवि पनि पत्रकार हो, त्यस्तो हावा कुरा गर्ने भनेर भन्थे। त पत्रकार भनेको के? एउटा ठुलो मिडियामा बसेर प्रधानमन्त्रीज्यूले यसो गर्नुभयो, यसो बताउनु भयो, मन्त्रीले यसो गर्नुभयो भनेर समाचार मात्र लेख्ने कि त्यो समाजमा जाने, समाजभित्रको समस्याहरू खोतल्ने? मिडिया भनेको संसारकै चौथो अङ्ग।
पक्कै पनि।
त सरकारलाई सुसूचित गराउने, जनतालाई सही सूचना पुर्याउने मिडियाको काम त त्यो हो नि। तपाईँलाई दुई चारजना व्यक्तिले मान्छे मानोस् नमानोस्, पत्रकार मानोस् नमानोस्, त्यसको त्यो पछाडि लाग्नुको म चाहिँ कुनै अर्थ देख्दिनँ। पहिलो कुरो तपाईँ मान्छे बन्नुहोस्, तपाईँ आफैमा अनुशासन हुनुहोस्, अनि बाँकी कुरो त आइहाल्छ नि।
यो त भयो तपाईँ हामी जस्तो मान्छेमा त यो अन्डरस्ट्यान्डिङ लेभल होला, तर जो युट्युबमा विकृति फैलाइरहेका छन् उनीहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? विकृति पनि छ नि त, हामी हेर्ने हो भने पसल पसलमा घर घरमा मान्छेहरू जे नकारात्मक कुराहरू छ गाली पनि गर्यो अनि फेरि त्यही हेऱ्यो होइन।
उहाँहरूको
तपाईँ 5 घन्टा लाएर एकदम खतरा कार्यक्रम बनाउनुहोस्, त्यो कार्यक्रमलाई दर्शकहरूको कमेन्ट पनि हुँदैन। यो हिसाबले हेर्ने हो भने त हामी कता जाँदैछौँ, हाम्रो समाज कता जाँदैछ भन्ने कुरा पनि त हुन्छ नि।
यहाँले जुन कुरा जोड्नुभयो, जस्तै अहिले युट्युबका साथीहरूले जे जे विषयवस्तुहरू उठाइरहनु भएको छ, कतिपय नकारात्मक छ अथवा यसले समाजमा कस्तो खालको प्रभाव पार्छ त? तपाईँले एकदमै अत्यन्त गहन विषयवस्तु उठाउनुभयो त म यसलाई अर्को एङ्गलबाट हेर्छु। उहाँहरूले जे जे विषयवस्तु उठाइरहनु भएको छ, युट्युबमा काम गर्ने साथीहरूको मात्र दोष होइन, नेपाली समाजले के रुचाइरहेको छ त्यो नेपाली समाजको माग बमोजिम पनि उहाँले गर्नु पर्यो नि। जस्तै एउटा डिरेक्टरले फिल्म बनाउँछ भने उसले त लाग्छ नि राम्रो समाजमा केही एउटा चाहिँ सकारात्मक सन्देश दिन सकौँ, तर बिचरा फिल्म चल्दैन, डुब्छ। जनताले चाहेको त इन्टरटेन हो, मनोरञ्जन हो। त जनताले त्यो चाहिसकेपछि, समाजले त्यो चाहिसकेपछि एउटा डिरेक्टरले, प्रोड्युसरले के गरोस् त? यसमा चाहिँ त्यो हाम्रो युट्युबमा काम गर्ने साथीहरूको मात्र दोष होइन कि त्यो समाजको पनि दोष हो। समाज कतातिर गइरहेको, समाजले के हेरिरहेको छ। जस्तै तपाईँ पनि लामो समयबाट सञ्चार कर्ममा लाग्नुभएको व्यक्ति, युट्युबमा पनि लामो समयबाट काम गरिरहनु भएको छ। केही राम्रा ज्ञानका कुराहरू, संस्कृतिका कुराहरू, समाजलाई केही सकारात्मक फाइदा पुग्ने कुराहरू तपाईँले युट्युबबाट प्रवाह गर्दाखेरि 200 पनि भ्यू हुँदैन। तर तपाईँ समाजमा फलानु चाहिँ हत्या हिंसा भयो, फलानुले फलानुको श्रीमती लग्यो, हेर्नुहोस् त एकैछिनमा के हुन्छ ट्रेन्डिङ।
पक्कै पनि।
नेपालमा कुनै पनि बेला कुनै पनि समयमा जति पनि यी काण्डका कुराहरू आउँछन्, सोसल इस्युजहरू आउँछन्, 1 देखि 10 नम्बर ट्रेन्डिङ नेपालमा प्राय चाहिँ त्यही भिडियोहरू परिरहेको हुन्छ। भनेपछि नेपाली समाजले के हेर्न चाहिरहेको छ, नेपाली समाजको चेतनाको स्तर कतिसम्म छ भन्ने कुरा त्यसले त प्रष्ट गर्छ नि।
भनेपछि हामी यस्ता भिडियोहरू ट्रेन्डिङमा आएकोले यति भन्न सक्छौँ कि नेपाली जनताहरूको चाहिँ जुन चेतनाको स्तर बढ्नुपर्ने ठाउँमा घटिरहेको छ।
एकदमै चेतनाको स्तर किन पनि घटिरहेको छ भने आज हामीले अध्ययन गर्न छोड्यौँ, मनोरञ्जनमा भुल्यौँ, आफूलाई चाहिने कुराहरू स्टडी गर्न छोड्यौँ। गीत सुनेर हामीलाई के हुन्छ र, के नलेज प्राप्त हुन्छ र? जस्तै अहिले जुन सोसल इस्युजहरू फलानु श्रीमान विदेशमा भएको हुनाले चाहिने फलानुको श्रीमती नेपालमा अर्कैसँग हिँड्यो, त्यो हेरेर हामीलाई के फाइदा हुन्छ र? तर मात्र हामीले त्यहाँ हेरेर भावनामा बगिहाल्ने, आँसु पनि बगाइहाल्ने, वाह वाह भनिहाल्ने, कमेन्ट पनि गरिहाल्ने, तर नेपालीको सबभन्दा ठुलो कमजोरी भनेको त्यो घटनाबाट चाहिँ केही पनि नसिक्ने।
पक्कै पनि हामी सिक्दैनौँ। मेरो गीतमा यहाँको अब्जेक्सन आयो, गीत सुनेर धेरै कुरा हुन्छ है, म्युजिकले हाम्रो माइन्ड फ्रेस गर्न सक्छ, हामीलाई चाहिँ राम्रो राम्रो गीत सुन्यौँ भने त त्यहाँ त फाइदा पनि छ नि त होइन।
हजुर,
यहाँले भन्नुभयो कि गीत सुनेर के हुन्छ भनेर भन्नुभयो, त्यताभन्दा पनि
यो मैले यहाँ मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने हामी नेपालीहरू ज्यादा भावनामा बग्छौँ है।
त्यो त अफकोर्स
त भावनामा बग्नुपर्ने चाहिँ त्यसको पनि एउटा ठाउँ हुन्छ क्या। कुनै पनि काम गर्दाखेरि भावनामा बगेर कहिले पनि सफलता प्राप्त गर्दैन। त्यो ठाउँमा हामीले दिमागले काम गर्नुपर्ने हुन्छ। तर भावनामा बग्ने कहाँनिर? प्रेमको कुरामा। जस्तै प्रेमका कुरामा अनि त्यहाँ दिमाग लाएर प्रेम गर्न थाल्यो भने त्यो स्वार्थ देखिन्छ, त्यो प्रेम कहिले पनि सफलता हुँदैन।
हो।
त्यहाँ चाहिँ हामीले भावनाले प्रेम गर्नुपर्ने, निस्वार्थ रूपले प्रेम गर्नुपर्ने, त्यहाँ चाहिँ दिमाग लाएर हिसाब किताब गर्न थाल्छौँ।
थाल्यो भने
अस्ट्रेलियाको केटी हुन् कि अमेरिकी केटी हुन् कि उनीसँग बिहे गऱ्यो भने आफू पनि अस्ट्रेलिया पुगिन्छ कि, हिसाब किताब, त्यहाँ चाहिँ हिसाब किताब गर्न थाल्ने।
हिसाब किताब।
अनि जुन कुरामा चाहिँ हिसाब किताब गर्नुपर्ने त्यहाँ चाहिँ भावनामा बगेर आँसु पनि बगाइहाल्नुपर्ने। यो नै हो नेपालीको सबैभन्दा, आज नेपालको सबैभन्दा ठुलो विडम्बना। यसले न नेपाली समाज अघि बढ्न सक्छ, न देश अघि बढ्न सक्छ,
न जनता अघि बढ्न होइन।
न जनता अघि बढ्न सक्छ।
र अब यहाँको च्यानल हेर्ने हो भने पछिल्लो समय चाहिँ हामी राजनीतिक अन्तर्वार्ताहरू अत्याधिक रूपमा देख्न सक्छौँ। सत्ता पक्षका कुराहरू खासै राखिँदैन र तपाईँलाई आरोप पनि छ, कतै प्रदीप धामीलाई राजाले सञ्चालन गरिरहेको छैन भन्ने आरोप पनि छ बजारमा, हामी युट्युब कमेन्टमा पनि हेर्न सक्छौँ। खास के हो प्रदीपजी?
मलाई चाहिँ अब आरोप त यो नेपालीहरूको लगाउने बानी नै हो। तपाईँ त्यो बाटोमा हिँड्नुभयो भने पनि यो यसो हेऱ्यो भने टोपी लगाएको छ, यो के हो यो मान्छे भन्ने, त्यो एउटा नेपालीको चरित्र नै हो।
हो।
मैले बढी चाहिँ फोकस हो त्यो। फेरि उहाँहरूले हेर्न जायज पनि छ, किनभने प्राय सत्तापक्ष भन्दा पनि प्रतिपक्षमा त्यो मध्येमा पनि जो आफूलाई राजावादी ठान्ने अथवा राष्ट्रवादी ठान्ने। पछिल्लो समय नेपालमा के भयो भने एकपछि अर्को घटनाहरू क्रमशः रूपमा उजागर गर्दै गयो। नेपालको राजनीति के हो, यहाँ कसरी काम हुन्छ, कसरी काम भइरहेको छ, कसले काम गराइरहेको छ, यी कुराहरू एकपछि अर्को पर्दाफास हुँदै गएपछि आम नेपाली जनतामा एक खालको चेतनाको लेभल अथवा चेतनाको लेभल सँगसँगै त्यसलाई इन्फर्मेसन भनौँ न, जुन ढङ्गले गलत इन्फर्मेसन दिएर यो 46 पछि सञ्चार माध्यममा जे जे कुराहरू आउँथे, जसरी सूचनाको रूपमा प्रभाव हुन्थ्यो, ती भाषा सुन्दा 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 नेपाली जनता वाक्क दिक्क भइसके। एक तहसम्म त सुन्छ, तर त्यसमा कुनै पनि परिवर्तन नआएपछि जनता त वाक्क दिक्क हुन्छन्। त्यसैको परिणाम चाहिँ अहिले नेताका कुरा, सत्तापक्षका कुरा जनताले सुन्नै छोडे, किनभने यो चाहिँ खालि गफै मात्र रहेछ। उहाँहरूबाट देशको लागि खासै अपेक्षा गर्नुपर्ने अवस्था पनि केही पनि देखिएन, उहाँबाट हुने सम्भव पनि देखिएन भन्ने खालको कुराहरू आइसकेपछि बढी चाहिँ आम नेपाली जनता उहाँहरूको कुरा सुन्न छोड्नुभयो। त जुन यो राजावादीको कुरो छ, राजावादी म पक्कै पनि होइन, मलाई कसैले पैसो पनि दिएको छैन, पैसो त यहाँ त हामी जस्ता मान्छेलाई दिँदैनन्, पैसा लिनेमा गाडी चढेर हिँडिरहेछ।
हजुर।
राजावादी भन्दा पनि राष्ट्रवादी, यो देशको अवस्था बुझिसकेपछि साँच्चै यो राष्ट्र कतातिर गइरहेको छ, यहाँभित्र कस्ता खालका कुकार्यहरू भइरहेका छन्, एउटा सचेत नेपाली नागरिकको हिसाबले आफ्नो कर्तव्यको हिसाबले यो कुराहरू चाहिँ गर्नुपर्छ भन्ने लागेर मैले बढी चाहिँ त्यो पक्षको आवाजहरू जनता समक्ष ल्याएको हुँ। अब समस्या त सबैतिर हुन्छन् नै, यसलाई मैले कसैको पैसा पनि ल्याएको छैन, म राजावादी पनि होइन, राष्ट्रवादी चाहिँ हो। फेरि
राष्ट्रलाई प्रेम त गर्नु परिहाल्यो होइन हरेक नेपालीले।
राष्ट्रलाई प्रेम त गर्नुपर्ने हुन्छ।
अब यही पाराले हो भने देश कसरी अघि बढ्ला त प्रदीपजी?
देश इतिहासकै एकदमै जटिल अवस्थामा पुगेको छ अहिले। 46 भन्दा अगाडि हामीमा गरिबी थियो, आर्थिक अवस्था कमजोर थियो, खाना र बस्नको लागि समस्या थियो होला। तर अहिले यो एकपछि अर्को एकपछि अर्को समस्या यति विकराल अवस्थामा, यति चरम अवस्थामा पुगेको छ कि अब हामीलाई खाना र बस्न मात्र समस्या होइन, यो देश कसरी जोगाउने त्यो अवस्थामा पुगिसकेको छ। किन? वैदेशिक हस्तक्षेप ज्यादा भयो, अमेरिकाले पनि पेल्याएको छ, भारतले त
पेल्ने नै भयो।
पहिल्यैबाट चाहिँ भारत त स्थायी छिमेकी त भन्छौँ हामी, अब सिमानाको हिसाबले त छिमेकी हो, तर उसको चरित्रको हिसाबले, व्यवहारको हिसाबले त छिमेकी अहिलेसम्म भारतले त्यो उनको चरित्रमा त देखाएकै छैन। हो, चाइनाले हाम्रो निमित्त अहितको काम गर्दैन, तर अर्काको लागि सोच्ने कुरो पनि भएनन्। उसले त मात्र नेपालसँग उसको सिमाना जोडिएको हुनाले अन्य मुलुक आएर त्यस्ता चाहिने अलिकति अप्ठ्यारा गतिविधि गर्छन् भनेर नै सचेत भएको चिन। त यहाँको जुन एउटा प्रश्न छ सुरुको, यो अत्यन्त जटिल प्रश्न हो। देश अहिले कहाँ जाने, के गर्ने अथवा यो कतातिर जाने अत्यन्त जटिल अवस्थामा छ। यो पछिल्लो गतिविधिले त अझ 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 चाहिँ अन्यलग्रस्त अवस्थामै छ। मुख्य अहिले देशको समस्या भनेको नेपालको सेफ ल्यान्डिङ कसरी गर्ने। यदि सेफ ल्यान्डिङ भइसकेपछि अहिले ठ्याक्क तपाईँलाई म आम नेपाली जनताको बुझ्ने भाषामा भनौँ, नेपाल देश अहिले माथि प्लेनमा उडिरहेछ, बस्ने ठाउँ छैन त्यहाँ। पहिला त बस्नु पर्यो, अनि मात्र त्यहाँका मानिसले के गर्ने भन्ने त्यो दोस्रो प्रश्न भयो क्या।
पक्कै पनि।
त अहिले नेपाल एउटा भूमि माथि प्लेनमा उडिरहेछ, त्यसलाई कुन ठाउँमा कसरी सेफ ल्यान्डिङ गर्ने, यदि त्यो सही ढङ्गबाट सेफ ल्यान्डिङ हुन सकेन भने निकै ठुलो मुलुक दुर्घटनाग्रस्त हुन्छ। त्यो अवस्थामा छ अहिले नेपालको स्थिति।
अहिलेको देशको अवस्था भनेको यस्तो छ हैन, र के हुन्छ भोलि भनेर यहाँ कसैले पनि भन्न सक्दैन।
हजुर।
अब यहाँले देशको अवस्था पनि बताइहाल्नुभयो, समग्र अहिलेको अवस्था पनि बताइहाल्नुभयो, यहाँलाई लागेको आरोप पनि स्पष्टीकरण दिइहाल्नुभयो। यहाँको समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद योजनाजी, तपाईँले लेटेस्ट नेपालबाट यो अवसर जुराइदिनु भयो, मेरा दुई शब्दहरू राख्ने एउटा प्लेटफर्म दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।